नमस्कार। हिजो जिल्ला प्रशासन अनि जिटिएको पहलमा वनबस्तीलाई जुन पट्टा वितरण गरियो, त्यो कार्यक्रमबाट जिटिए चिफ अनित थापाद्वारा जुन बयान गरियो, त्यो एकदमै निन्दा गर्न अथवा त्यो भर्त्सना गर्ने योग्य छ। किनभने उहाँले वन बस्तीमा वितरण गरेको पर्जापट्टा र वर्तमान चिया बगानमा जुन 5 डेसिमलले पर्जापट्टाको निम्ति सर्वे गरेको छ, त्यसलाई एउटै बनाएर उहाँले जनतालाई एउटा भ्रामक अथवा भ्रमपूर्ण बयान दिनुभएको छ, जसको हामी खण्डन गर्छौँ। किनभने फरेस्ट भिलेज रमा जुन पर्जापट्टा बाँडिँदैछ अथवा सर्वे हुँदैछ, त्यो पर्जापट्टा र अब दिइने अथवा सर्वे गरिने जुन कमान श्रमिक वर्गहरूको निम्ति जुन कमानवासीहरूलाई गरिने जुन सर्वे छ, त्यो भिन्नै हो। त्यसको बेग्ला बेग्लै पृष्ठभूमि बेग्ला बेग्लै छ। कमानमा गरिने सर्वे अथवा बाँडिने पर्जापट्टा र फरेस्ट भिलेजमा दिइने पर्जापट्टाको पृष्ठभूमि नै बेग्ला बेग्लै हो। त्यसको लामो इतिहास छ। फरेस्ट भिलेजमा जुन प्रकारले पर्जापट्टा दिइनेछ, त्यसको पृष्ठभूमि बेग्लै छ। तर यहाँ जिटिए चिफ अनित थापा, भागो प्रमुख अनित थापाज्यूले चाहिँ एउटै बनाएर जनता समक्ष प्रस्तुत गरिरहेको छ। त्यसको चाहिँ विरोध गर्छौँ हामी, खण्डन गर्छौँ। फरेस्टमा दिइने पर्जापट्टा त्यो निजी व्यक्तिको अथवा कुनै पनि निजी व्यक्ति घरको नाममा गएर नापिन्छ अथवा सर्वे गरिन्छ। उनको 5 डेसिमल, 1 डेसिमल, 10 डेसिमल, मोटामोटी 3 एकड जति, 50 डेसिमल जति छ त्यति उनको नाममा, उनले दाबी गरेको नाममा नापेर उनको नाममा पर्जापट्टा बनिन्छ। तर कमानको त हाम्रो वीरेन्द्र रसाइलीको भिडियो विज्ञप्तिमा तपाईहरूले देखिसक्नु भएको छ, उहाँको आरटिआईमा पनि रिपोर्ट देखिसक्नु भएको छ। त्यो सरकारको खातामा पहिला त्यो जमिनको सर्वे गरेको जमिन सरकारको कमानको मालिककोबाट सरकारको खातामा जाने अनि सरकारले 5 डेसिमल दिने, त्यो पनि शरणार्थी अथवा भूमिहीन पुनर्वासको शीर्षकमा होइन। तर यहाँ जुन फरेस्ट भिलेजको पर्जापट्टा दिन्छ, त्यसको शीर्षक अथवा त्यसको त्यो पृष्ठभूमि भनेको चाहिँ ट्राइबल अथवा आदिवासी अथवा पुरानो रैथाने जसले त्यो फरेस्ट भिलेज बसाए अथवा फरेस्टमा काम गरे अथवा फरेस्ट बनाउनमा योगदान दिए, उनीहरूको निम्ति पनि त्यो पर्जापट्टा बाँडिन्छ। भनेपछि त्यसको पृष्ठभूमि अनि त्यो सर्वेको त्यो कारणै बेग्ला बेग्लै छ। त्यसै कारण यसलाई एउटै रूपमा देखाएर अनित थापाज्यूले बङ्गालले दिएको उनलाई जिम्मेवारी अथवा जिम्मा जुन यो जबरजस्ती 5 डेसिमलले पर्जापट्टा श्रमिकहरू, कमानका श्रमिक वर्गहरूलाई कोचार्ने जुन चाहिँ एउटा कूटनीतिक चल छ, त्यसको यो एउटा हत्कण्डा हो, एउटा यसको यो एउटा षड्यन्त्र हो, जसको तपाईहरूले निन्दा अथवा सबै पार्टीले घोर विरोध निन्दा गर्नुपर्नेछ। किनभने पश्चिम बङ्गाल 2006 भूमि सुधार अथवा भूमि अधिनियमको नियम आयो, जुन भूमि सम्बन्ध जुन त्यो मुताबिक फरेस्ट भिलेजलाई चाहिँ फरेस्ट भिलेजमा बस्ने सम्पूर्ण जति जति आफ्नो जग्गा ओकुपाई गरेर बसेको छ र खेतीपाती गर्दैछ, त्यो सबै चाहिँ अब रेभिन्यू भिलेजमा अथवा रेभिन्यू उठाउनुको लागि सरकारले रेभिन्यू भिलेजमा कन्भर्ट गर्नुको लागि, फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गर्नुको लागि चाहिँ त्यो पर्जापट्टा उहाँहरूलाई प्रदान गरिएर मालिकाना हक दिने हो। तर त्यसको विपरीत ठिक कमानको त्यस्तो छैन र यो शीर्षकमा अथवा फरेस्ट भिलेजमा 79, 79वटा गाउँहरू दार्जिलिङमा चाहिँ, दार्जिलिङ जुन अहिले हाम्रो क्षेत्र छ, त्यसमा 79वटा गाउँहरूलाई सरकारद्वारा रेभिन्यू भिलेजमा कन्भर्ट भइसकेको छ, जसको 2014देखि पहाडमा सायद 13-14 कहिलेदेखि सर्वे सुरु भएको, अनि पश्चिम बंगालमा 32,000 भन्दा बेसी परिवारले यो पाइसकेको छन्। र यो कुरा जुन यो फरेस्ट भिलेजले पाएको पर्जापट्टा र कमानमा हुन गइरहेको सर्वेलाई एउटै देखाएर अनित थापाज्यूले चाहिँ कमानवासीलाई ठुलो धोका दिइरहेको आरोप हामी लाउँछौँ र यसको खण्डन अनि विरोध गरेको हुनुपर्छ हामी सम्पूर्ण। नमस्कार।